जसपा नेपालको अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित, अन्य पदका लागि मतदान हुँदै। मुलुकमा सहरी भेगमा मन्टेसोरी खोल्ने क्रम बढ्दो, मापदण्ड विपरीत सञ्चालन हुन सक्ने भएकाले नियमन गर्न सरकारवालाको सुझाव। अस्ट्रेलिया सरकारद्वारा विद्यार्थी भिजामा फेरि नीति परिवर्तन, नेपाली विद्यार्थी समेत प्रभावित हुन सक्ने आकलन। कुवेतमा मजदुर क्याम्पमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 49 पुग्यो, 5 जना नेपाली भागेर बाँच्न सफल। र टी20 विश्वकप क्रिकेटमा आज इन्डिया र अमेरिका बीच प्रतिस्पर्धा जारी, अहिलेसम्म सुपर 8मा पुग्ने दुई टोलीको मात्र टुङ्गो। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा, समाचार विस्तारमा।
जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्ष पदका लागि यादवको मात्र उम्मेदवारी परेपछि उहाँ निर्विरोध हुनुभएको निर्वाचन समितिले औपचारिक घोषणा गरेको हो। यादवले पार्टीको स्थापना कालदेखि नै नेतृत्व गर्दै आउनुभएको छ। जनकपुरमा जारी महाधिवेशनमा अध्यक्ष बाहेकका पदमा भने निर्वाचन हुँदैछ। उम्मेद्वारको अन्तिम सूची निर्वाचन समितिले सार्वजनिक गरिसकेको छ। समितिका अनुसार सह अध्यक्ष एक पदका लागि 3 जनाको उम्मेदवारी परेको छ। उपाध्यक्ष 5 पदका लागि 23 जनाको उम्मेदवारी परेको छ। यस्तै महासचिव 2 पदका लागि 6 जना, त्यसै गरी उपमहासचिवको 3 पदका लागि 13 जनाको उम्मेदवारी परेको छ। 201 सदस्यीय केन्द्रीय समितिका लागि उम्मेदवारी दर्ता भएको निर्वाचन समितिले जनाएको हो। महाधिवेशनबाट 1 अध्यक्ष, 1 सह अध्यक्ष, 5 उपाध्यक्ष, 2 महासचिव, 3 उपमहासचिव, 7 सचिव र 1 कोषाध्यक्ष, केन्द्रीय समितिको अध्यक्षसहित 20 पदाधिकारी चयन गर्नेछ। महाधिवेशनमा करिब 2000 प्रतिनिधिको सहभागिता छ। 2079 मङ्सिरको निर्वाचनबाट प्रतिनिधि सभामा 12 सिट जितेको जसपा नेपालले हालै विभाजनको मार खेपेको थियो। महाधिवेशनको सम्मुखमै अशोक राई पक्षधरले पार्टी विभाजन गरेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
इटालीबाट एक शताब्दी भन्दा बढी समय अगाडि सुरु भएको मन्टेसोरी शिक्षा हाल विश्वभर लोकप्रिय छ। खेल र मनोरञ्जनको विधि मार्फत बालबालिकालाई पढाइ लेखाइमा अभ्यस्त गराउन मन्टेसोरी पठाउने क्रम नेपालमा पनि बढ्दैछ। काठमाडौँ उपत्यकासहित देशका मुख्य सहरी क्षेत्रमा मन्टेसोरीहरू सञ्चालनमा छन्। अभिभावकको रुचि बढ्दै जाँदा तोकिएको मापदण्ड पूरा गरी मन्टेसोरीको सञ्चालन गर्नुपर्ने अवस्था देखिएका छन्। त्यसका लागि सम्बन्धित निकायले नियमन गर्नुपर्ने सरोकारवालाको सुझाव छ।
काठमाडौँ सिनामंगलकी सबिना बुढाथोकीले आफ्नो बच्चा मन्टेसोरीमा पढाउन थालेको 3 महिना मात्रै हुँदैछ। बच्चाको व्यवहारमा निकै परिवर्तन आएको उनको बुझाइ छ। छोटो अवधिमा बच्चाको सृजनशीलता देखेर बुढाथोकी दङ्ग छिन्। उनले भनिन्,
2-3 महिनामा जे होस् धेरै एक्टिभ लागेको छ। उनीहरूलाई चाहिँ खेलको माध्यमबाट सिकाउने, त्यसै गरी बुझाउने, चित्रहरू देखाएर पढाउने हो, त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ।
बुढाथोकीको भनाई मन्टेसोरीप्रति अभिभावकको रुचि बढेको उदाहरण हो। मारिया मन्टेसोरीले इटालीमा सन् 1907मा मन्टेसोरी शिक्षा सुरु गरेकी थिइन्। बाल बालिकाको मनोविज्ञान बुझेर उनीहरूको सिकाइ अघि बढाउने विधि मन्टेसोरीमा प्रयोग गरिन्छ। मन्टेसोरी सिकाइ विधि अन्तर्गत प्रयोगात्मक अभ्यास गराउने, विभिन्न खेलहरूबाट स्मरण शक्ति बढाउने लगायत क्रियाकलाप गर्ने गरिएको छ। मन्टेसोरीको महत्वबारे काठमाडौँको युरोकिड्सका संस्थापक अध्यक्ष नवराज काफले भन्छन्,
उनीहरूको चाहिँ सोसल स्किल्सहरू डेभलप गराउनलाई होइन, अरू हेबिटहरू हुनलाई, उनीहरूलाई सोसलाइजहरू बनाउनको लागि, कतिपय कुराहरू ग्रेड 1 को लागि हामीले उनीहरूलाई तयार गर्नको लागि, स्कुल पठाउनको लागि गरिने प्रिपरेसन क्लास जस्तै हुने हो। अब घरबाट अलिकति टाढा जानुहुन्छ, सोसलाइज हुनुहुन्छ, पढ्ने भनेको खालि किताब मात्रै एबिसिडी मात्रै पढ्ने होइन नि त। पढ्ने भनेको त साथीसँग बस्न सिक्ने, टिचरसँग बस्न सिक्ने, आफूले अरूलाई रेस्पेक्ट गर्न सिक्ने, आफूले खान सिक्ने, आफू इन्डिपेन्डेन्ट हुने भनौँ न। त्यो सबै चिजहरू चाहिँ हामीले यो बिलो 5 इयर्सको बच्चाहरूलाई चाहिँ सिकाउँछौँ।
प्रयोगात्मक एवं व्यवहारिक सिकाइबाट बाल बालिकामा क्षमताको विकास हुने, पढाएको विषय राम्रोसँग बुझ्ने, आत्मविश्वास बढ्ने, भ्रम निराकरण हुने, सकारात्मक सोच अभिवृद्धि हुने, सृजनशीलता बढ्ने, चुनौती सामना गर्न सक्ने क्षमता विकास हुने अपेक्षा मन्टेसोरी सिद्धान्तमा उल्लेख छ। मन्टेसोरीमा परम्परागत भन्दा भिन्न तरिकाले खेल्दै रमाउँदै बाल बालिकालाई सिकाइन्छ। मन्टेसोरीको आफ्नै मापदण्ड छ। त्यसबारे बटरकप किन्डर वर्ल्डकी प्रिन्सिपल रजिता थापा भन्छिन्,
पहिला त एउटा क्लासरुम ठुलो हुनु पर्यो, बच्चालाई सेफ हुनु पर्यो, अनि जति पनि मटेरियल्सहरू हुन्छ बच्चाको हाइट अनुसारको अनि बच्चाले आफै लिन मिल्ने टाइपको एउटा चाहिँ हुनु पर्यो। टेबल डेस्कहरू पनि तपाईँको सेफ हुनु पर्यो, कुनै पनि ठाउँमा चाहिँ चुच्चो हुनु भएन, टोयलेट्सहरू चाहिँ नजिक नै हुनु पर्यो, टोयलेटहरू पनि बच्चासँग फ्रेन्डली हुनु पर्यो, त्यो एकदम अग्लो अग्लो अथवा अनइजी त्यस्तो बच्चालाई पनि त्यस्तो पनि हुनु भएन। जुन हाम्रो झ्याल ढोकाहरू हुन्छ त्यो पनि खुल्ला हुनु पर्यो, हावादार हुनु पर्यो, घाम लाग्ने, हावा आउने, उज्यालो टाइपको रुम्सहरू हुनु पर्यो। अनि जति पनि हामीले सामानहरू राख्छौँ मन्टेसरीको मटेरियल्सहरू त्यो बच्चाको रिचमा हुनुपर्छ। एकदम फ्ल्यासी कलर्सहरू पनि धेरै युज गर्नु हुँदैन। हाम्रो कोठाको कलरदेखि लिएर कुर्सी टेबलको कलरहरूदेखि लिएर धेरै फ्ल्यासी र टु मच झिलिमिली चाहिँ हुनु हुँदैन।
विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, धरान, धनगढी लगायतका सहरहरूमा मन्टेसोरी सञ्चालित छन्। अभिभावकको चाहना बढेसँगै मन्टेसोरी स्थापना हुने क्रम बढेका छन्। देशभरमा गरी औपचारिक मान्यता पाएका झण्डै 100 मन्टेसोरी सञ्चालन रहेको बताइन्छ। धेरैजसो मन्टेसोरीहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको गुनासो समेत छ। मन्टेसोरी एसोसिएसनकी अध्यक्ष सुषमा लामाले भनिन्,
अब यहाँ फेरि प्री स्कुल भनेर चाहिँ यहाँ अभिभावक कहाँ भुलिनु भयो भन्दाखेरि चाहिँ उहाँहरूलाई सानो बच्चालाई स्कुल पठाउने भन्ने बित्तिकै कहाँ पठाउने भन्दा मन्टेसरी भन्ने एउटा कन्सेप्ट हुनुभएको छ क्या अभिभावकको चाहिँ। अब मन्टेसरी भनेको त एउटा मेथड हो नि त, एउटा प्र्याक्टिकल मेथड, एउटा यो त यो फिलोसफी, यो साइकोलोजी हो। अब जुन पाए स्कुलले मन्टेसरी भनिदिनु भएको छ, इभन बोर्डिङ स्कुलले पनि मन्टेसरी विङ्स भनेर झुन्डाइदिनु भएको छ। अब नानीको ग्रोथ चाहिँ के भयो त भन्दाखेरि त्यही हिजोकै ट्रेडिसनल मेथडको किताब राखिरहेको छ, त्यही अनुसारले बच्चा तयार गरिरहेको, अनि त्यसले गर्दाखेरि चाहिँ अब यसको मापदण्डहरूमा चाहिँ अलिकति कमी कमजोरी नै छ।
मन्टेसोरी खुल्ने क्रम बढेसँगै यसको गुणस्तर र मापदण्डबारे सबै चनाखो हुनुपर्ने देखिएको छ। मन्टेसोरीको मापदण्डबारे अभिभावक आफै पनि जानकार हुनुपर्दछ। मन्टेसोरीमा बालबालिका छोडिसकेपछि ढुक्क भएर बस्न नहुने अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी बताउँछन्। मन्टेसोरीमा आफ्ना बालबालिका कसरी हुर्किरहेका छन् र उनीहरू कस्ता क्रियाकलापमा सहभागी भएका छन् भन्ने बारे नियमित अनुगमन गर्नुपर्ने भण्डारीले बताए।
आफू खुसी स्वतस्फूर्तमा खुलेका च्याउ सरह उम्रेका मन्टेसोरीहरू बच्चाहरू कसरी रमाएका छन्, के छन्, उनको साइकोलोजिकल आस्पेक्ट, मनोवैज्ञानिक रूपबाट बच्चाहरूको कुराको स्टडी गर्ने कुराहरू, यी कुराहरूमा पर्याप्त मात्रामा ध्यान पुगेको जस्तो चाहिँ देखिँदैन।
मन्टेसोरी स्थानीय तह मातहत सञ्चालन हुन्छन्। सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तथा गाउँपालिकाले यसको नियमन गर्दै आएका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाले मन्टेसोरी सञ्चालनको विषयलाई प्राथमिकतामा राखिएको बताएको छ। महानगरपालिकाको शिक्षा शाखाका उपसचिव गोविन्द प्रसाद शर्मा भन्छन्,
व्यवसायको रूपमा सञ्चालन भएका छन्, तिनीहरूलाई नियमन गरेर हामीले अभिलेखीकरण गर्ने प्रक्रियामा गएका छौँ। अभिलेखीकरण भइसकेपछि मात्रै तिनीहरूको अलिक प्रभावकारी नियमन हुन्छ।
अभिभावक आफै सचेत नहुँदा मापदण्ड विपरीतका मन्टेसोरीमा समेत बालबालिका पठाउने क्रम जारी रहेको बताइन्छ। यस्तो अवस्थामा कतिपय स्थानीय तहले भने मापदण्डबारे नियमित अनुगमन गरिरहेको बताएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीले भने,
कन्सेप्ट एकदमै राम्रो हो। मोन्टेसरीको एजुकेसन दिने यो हाम्रो चाहिँ नि पछिल्लो ट्रेनहरू हामी चाहिँ चलेको छ। विशेष गरी अब हाम्रो पालिकामा पनि 10-11वटा जति आउने यही खालको चाहिँ छुट्टै मोन्टेसरी एजुकेसन मात्रै दिने गरी कक्षा सञ्चालन भएका छन् भने अर्को चाहिँ मोन्टेसरी एजुकेसन इन्क्लुड गरेर तल्लो कक्षालाई चाहिँ अनिखेरि मेथडमा चाहिँ पढाउने गरी निजी विद्यालयहरू अगाडि बढेका छन्। हामीले त्यसको न्यूनतम मापदण्डलाई चाहिँ अनुगमन प्रभावकारी ढङ्गले अगाडि बढाएका छन्। त्यसलाई चाहिँ अझ थप व्यवस्थित गर्ने कुरा त यो त निरन्तरको प्रक्रिया हो।
शिक्षामा बढ्दो व्यापारीकरणको प्रभाव मन्टेसोरी सञ्चालनमा पनि देखिएको गुनासो बढिरहेका छन्। अनुगमन र कारवाही फितलो हुँदा अभिभावक ठगिने क्रम बढ्ने र बालबालिकाको भविष्यमाथि खेलवाड हुने अवस्था सबैभन्दा चिन्ताजनक विषय हो। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
अस्ट्रेलिया सरकारले विद्यार्थी भिसाको नीतिमा फेरि परिवर्तन गरेको छ। विभिन्न देशबाट पर्यटन भिसामा जानेले आफ्नो भिसालाई विद्यार्थी भिसामा परिवर्तन गर्ने क्रम बढेसँगै नीति परिवर्तन गरिएको त्यहाँको विदेश मन्त्रालयले जनाएको छ। अस्ट्रेलियाकी विदेश मन्त्री क्लेयर ओनिलले आगामी जुलाई 1 तारिकदेखि लागू हुने गरी पर्यटक भिसामा रहेका तथा अस्थायी बसोबासमा रहेका विद्यार्थी भिसा आवेदन रहेकाले विद्यार्थी भिसा आवेदन दिन नपाउने बताउनु भएको हो। निश्चित अध्ययनपछि पाइने ग्रेजुएट भिसाको अवधि सकिएपछि पनि पुनः विद्यार्थी भिसामा आवेदन दिएर बस्नेको संख्या बढेको हाम्रा सहकर्मी नारायण खड्काले जनाएका छन्। तर स्वदेश फर्किएर सम्बन्धित व्यक्तिलाई भिसाका लागि आवेदन गर्न भने रोक लगाइएको छैन। विद्यार्थीको संख्या बढ्दा आवास तथा रोजगारीमा समस्या हुन सक्ने भन्दै नीति परिवर्तन गरिएको आकलन गरिएको छ। विदेश मन्त्रालयका अनुसार पछिल्लो 10 महिनाको अवधिमा पर्यटक भिसाबाट विद्यार्थी भिसामा जानेको संख्या 36,000 पुगेको छ। नयाँ नियमले हजारौं नेपाली विद्यार्थी समेत प्रत्यक्ष प्रभावित हुने देखिएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालबाट 55,000 बढी विद्यार्थी अस्ट्रेलिया पुगेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको जेनेभा पुग्नु भएको छ। जेनेभा अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेललाई नेपाली राजदूत रामप्रसाद सुवेदी र दूतावासका कर्मचारीले स्वागत गरेका थिए। राष्ट्रपति पौडेलले आज स्विस महासंघका राष्ट्रपति भियोला आमहर्डसँग द्विपक्षीय वार्ता गर्ने उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले भोलि अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको आयोजनामा हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्र अन्तर्गत सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको कार्यक्रममा प्रमुख वक्ताका रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भोलि नै राष्ट्रपति पौडेलसँग आईएलओका महानिर्देशक सहितका उच्च अधिकारीले शिष्टाचार भेट गर्ने तय भएको छ। स्विजरल्यान्डको भ्रमणपछि राष्ट्रपति पौडेल असार 1 गते जेनेभाबाट जर्मनीको बर्लिन जानुहुनेछ। राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फिर्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
मध्य प्रदेशका प्रदेश सांसदलाई रकम वितरण गर्ने भनी प्रदेश सरकारले गरेको निर्णयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले कारण देखाउ आदेशसहित लिखित जवाब पेश गर्न आदेश दिएको हो। मध्य प्रदेश सरकारको सो निर्णय विरुद्ध परामादेश आदेश जारी गरी पाऊँ भन्दै कानूनका विद्यार्थी मनिष कुमार मण्डल, परितोष कुमार शाह, अबिद हुसैनले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मध्य प्रदेशलाई विपक्षी बनाउँदै रिट दायर गरेका थिए। सो रिटमा निर्णय बदर गरी परामादेशको आदेश जारी गर्न माग गरिएको छ। सर्वोच्चले दुवै पक्षलाई अन्तरिम आदेश जारी गर्ने विषयमा छलफलका लागि अर्को सुनवाईमा उपस्थित हुन पनि भनेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मध्य प्रदेशले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोडको योजना चलाउन दिने निर्णय खारेजीको माग गर्दै उनीहरूले हिजो रिट दायर गरेका हुन्। गत जेठ 25मा मुख्यमन्त्री नियुक्त भएपछि मुख्यमन्त्री सतीश सिंहले मन्त्रीपरिषदको पहिलो निर्णयबाट नै प्रदेशसभा सदस्यहरूका लागि बजेट परिचालन गर्ने निर्णय लिएका थिए।
भारतको लोकसभा निर्वाचनपछि भारतीय जनता पार्टी भाजपा लगातार तेस्रो पटक सत्ताको नेतृत्व गर्न सफल भएपछि चुनावी नतिजालाई लिएर विभिन्न कोणबाट बहस भइरहेका छन्। गठबन्धनको बलमा भाजपाका नेता नरेन्द्र मोदीको तेस्रो कार्यकाल प्रारम्भ भइसकेको छ भने चुनावको नतिजाले दिएको सन्देशको सेरोफेरोमा भारतभित्र र बाहिर बहस जारी छ। भनिँदैछ, लोकसभा निर्वाचनको नतिजाका केही मूलभूत सन्देशमध्ये हिन्दुत्वको एजेन्डा एक हो। अर्थात् धर्मको राजनीतिप्रति भारतीय जनतामा रुचि कम हुँदैछ भन्ने देखिएको छ र त्यसको प्रभाव नेपालमा कस्तो होला भन्ने सवाल उत्पन्न भएका छन्। एक रिपोर्ट।
सन् 2014 को निर्वाचनबाट भाजपाको उदयसँगै नेपालमा समेत हिन्दुत्वको मुद्दा मुखरित भइरहेको भन्ने भाष्य निर्माण भएका थिए। कतिपयको बुझाइमा भारतभित्र हुर्किएको धर्मको राजनीतिको आयतन नेपालमा फैलिने मत प्रकट भएको पृष्ठभूमिमा हालै सम्पन्न निर्वाचन नतिजालाई जोडेर हेर्न थालिएको छ। एकातिर भारत आफै विश्व शक्ति बन्ने दौडमा छ भने अर्कोतर्फ आन्तरिक राजनीतिमा हिन्दुत्वको एजेन्डा प्रमुख रूपमा उठेको छ। यही मेसोमा लोकसभा निर्वाचनको नतिजापछि नेपालमा हिन्दुत्वकै विषयमा विमर्श सुरु भएको देखिन्छ। सो क्रममा उत्तर प्रदेश र बिहारमा भाजपाले पाएको मतलाई महत्वका साथ हेरिएको छ। राजनैतिक विश्लेषक चन्द्रकिशोर भन्छन्,
दिल्लीसँग काठमाडौँको सम्बन्ध त्यो एक प्रकारको हुन्छ। हिजो जो विदेश मन्त्री हुनुहुन्थ्यो, हिजो जो प्रधानमन्त्री हुनुहुन्थ्यो, आज पनि उहाँ नै हुनुहुन्छ। भारतीय राज्यतन्त्रको एउटा निश्चित दिशा हुन्छ, त्यो दिशालाई पोलिटिकली रिफ्लेक्ट भइराखेको हुन्छ। अब हामीसँग जोडिएको भारतीय राज्यहरूमा भाजपा कमजोर हुनुको आफ्नै आयामिकता छ। छिमेकी भएको हुनाले हाम्रो तराई, हाम्रो नेपालको जीवनमा त्यसको प्रभाव परिराखेको छ, त्यसको बाछिटाहरू आइराखेको हुन्छ। अब त्यो बाछिटाहरूमा त्यो दलको स्वप्रयत्नले हो कि के हो, त्यो विवेचना गर्नुपर्ने हुन्छ।
यस्तो अवस्थामा भाजपाले नेपालमा हिन्दुत्वको एजेन्डाका लागि प्रभाव विस्तार गर्न चाहेको धारणा प्रवाह गर्नु गलत भएको टिप्पणी भएका छन्। त्यसका लागि अयोध्या रहेको क्षेत्रमा भाजपाको हारलाई एउटा कडी मानिएको छ। नेपालमा भाजपाको हिन्दुत्वको एजेन्डा, सीमावर्ती जिल्लामा हिन्दूवादी संघ संस्थाको गतिविधि र राजनीतिक स्पेस बढाउन हिन्दू राज्य माग गर्नु फरक सन्दर्भ भएको भन्दै विश्लेषक चन्द्रकिशोरले भने,
नेपालमा आफ्नो राजनीतिक स्पेस बढाउन विभिन्न पोलिटिकल फोर्सहरूले हिन्दू राज्यको माग गर्नु, धारणा राख्नु एउटा कुराहरू हो। तराई र केही अन्य जिल्लाहरूमा हिन्दू गतिविधि हुनु अर्को कुरा हो। हिन्दुत्वको राजनीति एउटा अर्को कुरा हो। हामी सबैलाई एकै ठाउँमा हेर्छौँ। नेपालमा विचारधाराको राजनीति विसर्जन भएपछि उदाउने नयाँ शक्तिले एउटा ओत लाग्ने ठाउँ भनेको स्याफ्रन हो। त्यो सेफ्रोनीकरणमा छिमेकी भारतको हात हुन पनि सक्छ, नहुन पनि सक्छन्।
हिन्दुत्वको एजेन्डामा भारत र नेपालको तुलना गरेर हेर्दा फरक दृश्य देखिन्छन्। भारतमा हिन्दू धर्मको मुद्दालाई अतिवादको रूपमा अघि बढाउन खोजेको पाइन्छ भने नेपालमा पृथक अवस्था छ। अर्थात् धार्मिक सहिष्णुता र सामाजिक सद्भावका कारण भारतमा जस्तो हिन्दुत्वको राजनीति त्यति धेरै फैलिन पाएको छैन। नेपाल भारत सम्बन्धका बहुआयामिक पक्ष भएकाले निर्वाचनको नतिजाकै आधारमा हिन्दुत्वको एजेन्डालाई जोड्न नमिल्ने कतिपयको भनाइ छ। निर्वाचन स्वाभाविक प्रक्रिया भएको र त्यसको नतिजाले जनस्तरको सांस्कृतिक, सामाजिक र धार्मिक सम्बन्धमा कुनै फरक नपर्ने बताउँछन् भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय।
वैदिक सनातन धर्म संस्कृतिको इतिहास कुनै एउटा पार्टी नेताले भन्दा पनि अब त्यो जनस्तरकै सम्बन्ध चाहिँ यति प्रगाढ छ, त्यसले आफ्नो किसिमको एउटा अब हाम्रो जुन जनजनको मित्रता आधारित छ। निर्वाचनले यो पार्टी वा व्यक्तिहरूको हार जित फरक पर्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर मूल कुरो के हो भनेदेखि अब हामीले चाहिँ कुटनीतिमा अलिकति आफैले चाहिँ अब आफ्नो सक्षमता प्रदर्शन गर्न सक्नु पर्दछ, त्यसबाट लाभ लिने वातावरणमा चाहिँ हामी अब अगाडि बढ्न सक्नु पर्दछ।
नेपाल र भारत बीच आपसमा मिलाउन बाँकी रहेका थुप्रै मुद्दा छन्। खास गरी सीमा विवाद र विगतमा भएका सन्धि सम्झौताको पुनरावलोकन मुख्य विषय हुन्। त्यति मात्र होइन, जलविद्युत आयोजनामा भारतीय लगानी र दुई देशबीच भएका सहमति अनुसार विकास निर्माणलाई तीव्रता दिनुपर्ने अवस्था छ। त्यसैले भारतीय संस्थापनलाई रिझाउन धर्मको मुद्दा उठाउनुभन्दा पारस्परिक हितका लागि नेपालको राजनीतिक नेतृत्वले सन्तुलित कूटनीतिलाई अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
सरकारले गिरिबन्धु टी स्टेटलाई क्षतिपूर्ति दिनुपर्ने माग सञ्चालकहरूले राखेका छन्। गिरिबन्धु टी स्टेट प्रणालीको नाममा रहेको चिया बगान गिरी परिवारको निजी जमिन भएको भन्दै सञ्चालकहरूले क्षतिपूर्तिको माग गरेका हुन्। झापाको चारपानेमा सञ्चारकर्मीसँग कुरा गर्दै सञ्चालक सत्रबहादुर गिरीले गिरिबन्धु टी स्टेटको जमिन राज्यले दावी गरे पनि सो जग्गा आफूहरूको भएको बताउनुभयो। गिरिबन्धुको जग्गा निजी सम्पत्ति भएको पुष्टि सर्वोच्च अदालतले गरेको बताउँदै उहाँले आफूहरूको मागलाई सरकारले सम्बोधन नगरेको बताउनुभयो। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा नहुने फैसला यसअघि सर्वोच्च अदालतले सुनाएको थियो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारका पालामा भूमि सम्बन्धी ऐनका केही बुँदा संशोधन गरी सो जग्गा व्यक्तिगत प्रयोजनका लागि लिन। यसलाई पुनः सुन्नुहोला। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारका पालामा भूमि सम्बन्धी ऐनका केही बुँदा संशोधन गरी सो जग्गा व्यवसाय प्रयोजनका लागि दिन खोजिएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्खुवासभाको शारदा माध्यमिक विद्यालय हुम्लिङका तत्कालीन प्राध्यापक कृष्णहरि भट्टराईसहित 4 जना विरुद्ध 15,56,910 रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। खानेपानी तथा पुस्तकालय व्यवस्थापनका लागि विनियोजन भएको रकम हिनामिना गरेको आरोपमा प्रधानाध्यापक भट्टराई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल कुमार अधिकारी, शिक्षक लालबाबु मण्डल र शाक्य अफसेट प्रेसका प्रोप्राइटर केशव कुमार शाक्य विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। पुस्तक खरिद गरेको, झुटा बिल भरपाई गरेको तथा खानेपानी व्यवस्थापनका लागि निकासा भएको रकम हिनामिना गरेको पाइएपछि उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले सिंहदरबारबाट 4 जना बाल श्रमिकको उद्धार गरेको छ। सिंहदरबारभित्रका विभिन्न खाजाघरमा काम गर्ने 4 बाल श्रमलाई आज महानगरपालिकाले अनुगमन गरी उद्धार गरेको हो। महानगरपालिकाका मेयरका सचिवालय सदस्य धीरज जोशीले सिंहदरबारभित्रका विभिन्न क्यान्टिनमा काम गर्ने 2 बालक र 2 बालिकालाई उद्धार गरिएको बताउनुभयो। उहाँले 4 जना बालबालिका मध्ये 3 जनाको नागरिकता नभएको र 1 जनाको नागरिकतामा 16 वर्षभन्दा कम देखिएको बताउनुभयो। महानगरपालिकाले अनुगमन र उद्धारलाई निरन्तरता दिने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कुवेतको मंगाफ स्थित एक श्रमिक क्याम्पमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 49 पुगेको छ। घटनामा 48 जना घाइते भएका छन्। उनीहरूको फरवानिया, जोहरा र अल अदान अस्पतालमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मृत्यु हुने कामदार कुन देशका हुन् भन्ने बारे खुलिसकेको छैन। कुवेतको एनवाइटिसी कम्पनीमा कार्यरत श्रमिकहरू बस्ने क्याम्पमा बिहान 4:30 जाँदाको समयमा आगलागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्याम्पको तल्लो तलाको एउटा कोठामा राखिएको सिलिन्डर विस्फोट भएर आगो सल्किएको थियो। त्यस्तै क्याम्पमा रहेका 5 जना नेपालीले झ्यालबाट हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। हाम फालेर भाग्दा घाइते भएका मध्ये 3 जनाको अस्पतालमा उपचार भइरहेको छ, जसमा झापाको शिवगञ्जका दोर्जे लामा, सिराहाका शिवशङ्कर पासवान, दिनेश कुमार मण्डल, सन्तोष कुमार गोटी र जाकिर नदब रहेका छन्। उनीहरूमध्ये 3 जनाको स्थानीय आदन अस्पतालमा उपचार भइरहेको छ भने 2 जनाको अवस्था सामान्य रहेको कुवेत स्थित नेपाली दूतावासले जनाएको छ। उनीहरूलाई भेट्न नेपाली दूतावासका प्रथम सचिव सुजन बिडारी र श्रम सहचारी गिरी आचार्य अस्पताल पुग्नु भएको थियो। कम्पनीमा करिब 196 जना श्रमिक बस्दै आएका छन्, जसमा सबैभन्दा बढी भारतीय श्रमिकहरू रहेको बताइएको छ।
संसारभरिबाट 15 लाख भन्दा बढी मुस्लिम धर्मावलम्बी हज मनाउन साउदी अरेबियाको मक्का पुगेका छन्। मुस्लिम समुदायको पवित्र तीर्थस्थल मक्कामा प्रत्येक वर्ष हज मनाउन हजारौंको संख्यामा तीर्थालु त्यहाँ जाने गरेका छन्। यस वर्षको हज ग्रेगोरियन क्यालेन्डर अनुसार औपचारिक रूपमा शुक्रबारदेखि सुरु हुँदैछ। सो पर्व जुन 14 देखि 19 तारिकसम्म मनाइनेछ। त्यसका लागि अगाडिदेखि नै तीर्थयात्री मक्का पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो पर्वमा साउदी अरबमा बस्ने तीर्थालुहरू समेत सामेल हुनेछन्। साउदी अधिकारीका अनुसार यस वर्ष तीर्थयात्रीको संख्या सन् 2023 को भन्दा बढी हुने अपेक्षा गरिएको छ।
अब एउटा खेल प्रसङ्ग। आइसिसी T20 विश्वकप क्रिकेटमा अहिले आयोजक अमेरिका र इन्डिया बीच प्रतिस्पर्धा भइरहेको छ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि अमेरिकाले अहिले ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म अमेरिकाले 14.4 ओभरको खेल सकिँदा 5 विकेटको क्षतिमा 81 रन बनाएर खेलिरहेको छ। अमेरिकाको टोली मोनाङ्क पटेलको कप्तानीमा मैदानमा छ भने इन्डियाको नेतृत्व रोहित शर्माले सम्हालेका छन्। दुवै टोली लगातार आज तेस्रो जितको खोजीमा छन्। अमेरिकाले अघिल्ला खेलमा क्यानाडा र पाकिस्तानलाई हराउँदा इन्डियाले आयरल्यान्ड र पाकिस्तानलाई पराजित गरेको थियो। दुई खेलबाट 4 अङ्क जोडेको इन्डिया समूह ए को शीर्ष स्थानमा छ। समान खेल खेलेको अमेरिकाको पनि 4 अङ्क भए पनि नेट रन रेटमा पछि रहेका कारण सो टोली दोस्रो स्थानमा छ। यसैबीच प्रतियोगितामा अहिलेसम्म सुपर 8मा पुग्ने दुई टोलीको मात्र टुङ्गो लागेको छ। समूह एमा रहेको अस्ट्रेलिया र समूह डीमा रहेको दक्षिण अफ्रिका समूह चरणका एक खेल अगावै सुपर 8मा पुगेका हुन्। अस्ट्रेलियाले समूह चरणको आफ्नो अन्तिम खेल जुन 16मा स्कटल्यान्डसँग खेल्दा दक्षिण अफ्रिकाले भने समूहको आफ्नो अन्तिम खेल जुन 15मा नेपाल विरुद्ध खेल्ने तालिका छ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।